वीरेन्द्रनगर सुर्खेतको पिपरा स्थित शुक्रबार ट्रकले ट्र्याक्टरलाई ठक्कर दिदा मृत्यु भएका प्रेम कार्कीका आफन्तले सोमबार सुर्खेत बन्दको घोषणा गर्ने भन्दै आइतबार वीरेन्द्रनगरमा गरेको शान्तिपूर्ण र्यालीमा प्रहरी र आन्दोलनकारी बीच दोहोरो झडप भएको छ। शनिबार पीडित परिवार सङ्घर्ष समितिले एक विज्ञप्ति जारी गर्दै आइतबारका लागि आन्दोलनको घोषणा गरेको थियो, तर प्रशासन र पीडित परिवारका बीच गहन रूपमा छलफल गर्ने भनिएपछि आइतबार बिहान पीडित परिवारले आन्दोलन फिर्ता लिएका थिए। आइतबार बिहानबाट दिउँसो 4 बजेसम्म प्रशासन र पीडित परिवारबीच छलफल गर्दा सहमति नजुटेपछि पीडित परिवार सङ्घर्ष समितिले दिउँसो करिब 4:30 बजे सोमबार सुर्खेत बन्दको घोषणा गर्ने भन्दै जिल्ला प्रशासन कार्यालयबाट नै शान्तिपूर्ण र्याली निकालेको थियो। उक्त र्याली बुलबुले नजिक पुग्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। झडपमा प्रहरीले भिडलाई नियन्त्रण गर्न पानीको फोहरा समेत प्रयोग गरेको थियो भने प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए। गत शुक्रबार वीरेन्द्रनगर स्थित पिपरा चोकमा सुब्बागुनाबाट आउँदै गरेको ट्रकले ट्र्याक्टरलाई ठक्कर दिँदा ट्र्याक्टर चालक जाजरकोटका जुनीचाँदे गाउँपालिका 1 का प्रेमबहादुर कार्कीको मृत्यु भएको थियो। लु 1 ख 7870 नम्बरको ट्रकले भे 1 त 7589 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिँदा ट्र्याक्टर चालक कार्कीको मृत्यु भएको थियो। दुर्घटना लगतै उचित क्षतिपूर्तिका लागि प्रशासनलाई आग्रह गरे पनि कुरा नमिलेपछि पीडित परिवारले सङ्घर्ष समिति नै बनाएर आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका हुन्।